यस्तो हुनु पर्यो क्या देश भनेको, यस्तो हुनु पर्यो क्या यार। अनि यस्तो खोलाहरू छ क्या यहाँ, सही रहेछ। कहिले बाटो यस्तो फेरि?
जहिले हो नि, जहिले।
हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। आजबाट चाहिँ गएको दिन सुरु भयो। म त्यो गएको जानलाई उठेर यसो मुख सुक दिएँ, कपाल दुख्यो भर्खर, यसो टाउको धोएको थिएँ, त्यो चिसो लाग्ला जस्तो भयो। आजबाट चाहिँ हाम्रो गएको लागिसक्यो। अनि बिहानको गएको छ, बिहानको गएको पनि लाग्यो, चिया हुने रहेछ उठ्नलाई चाहिँ। अब एकछिनमा बाहिर निक्लिन्छु अनि भेट्नुपर्छ है त। ए आजको मौसम त फेरि बब्बाल रहेछ है, सही रहेछ। सो हामी त अब गएको हिँडिसक्यौँ, अब गएको जानुपर्छ साइकलमा टिडिङ टिडिङ। अनि साथी आउँदैछ, एउटा साथी त गइसक्यो नि क्या हो, छिटै गयो भने फेरि उता निक्लिहाल्यो नि। एउटा आउनु बाँकी छैन, हामी दुईजना सर जान्छौँ है त। सो त्यही हो, गएकोतिर गएर भेट्नुपर्छ है त। बुम। बिहान बिहान उठ्न लास्टै गाह्रो रहेछ यार, नै झन् टाउको धोइदिएको। अब गएको जाने यस्तै हो लाइफ। 2 वर्ष फेरि झन् त्यो घाम भएको थियो, फेरि यस्तै हुने होला। त्यो ढिलो हुन लागिसक्यो, अब त्यो सुई सुई जानुपर्छ है त। केटाहरूले सबले छोडेर गइसके, फाडिहाल्नुपर्छ। सही छ है बाटोहरू चाहिँ खाली खाली। गएको पनि सक्यो। बुकहरू हेर्नु न, यस्तो आलु हाले, बुक एक झोला कटी नटिहाले यस्तो छ यार सेमुना गएको पारा। हेट, बिजनेसमा पनि यस्तो साह्रो बुझ्दैन हुँदो रहेछ यार। अब अझै दिनु बाँकी नै होला, आजलाई त्यति दिएछ। अहिले म खोलेर देखाउँछु होइन। ब्यागमा छ टन्नकै अट्टी नटिहाल्यो। रुम पुगेर आज कहीँ पार्कतिर जान्छु या एकछिन खानासाना खाएर। म त यहाँ रुममा आएर यसो यहाँ कपडा फेर्दै थिएँ, साथीले फेरि यहाँ के हो कहिले बाटो यस्तो फेरि?
जहिले हो नि, जहिले।
कति हान्यो?
25 25 4 सेट हानिसक्यो।
कति छ त्यो टोटल?
यो खै कति 15 केजी होला,
15 केजी छ? सक्यो?
कहाँ सक्छ खै एउटामा
दिन्छै दिन्छ केटाले फेरि। कति? One more, one more, last one more. So म त खानासाना खाएँ, त्यसपछि चट्ट अब एकछिन रेस्ट गरेँ अनि बसेर बाहिर निक्लिनु पऱ्यो भनेर निक्लिनु लागेको छु म चाहिँ। साथी त्यहीमा लभ परेर फेरि त्यतिखेर नि बाहिर मात्र निक्लिने। 4 बज्नु लागेछ अनि अब चाहिँ जानुपर्छ पार्कमा। अस्ति बेलुका गएको थिएँ अनि खासै त्यहाँ राम्रोसित घुम्न पाएको थिएन क्या पार्कमा। त्यो राम्रै रहेछ क्या, यहाँ नजिकै रहेछ, 6 मिनट या 7 मिनट लाग्ने रहेछ। अनि साइकलमा जान्छौँ हामी त्यो खर्र लाएर दुई भाइ, अनि यसो यसो घुमेर आउनु। म चाहिँ कोइन ठक्क आइपुगेँ भर्खर। फुजीसान चाहिँ नदेखिने रहेछ क्या यहाँबाट। यो नि मस्तको ठाउँ रहेछ, चिल हुने ठाउँ रहेछ यहाँ हुन चाहिँ। त्यो छ कि ठाउँहरू चाहिँ सही छ यहाँ चाहिँ। अनि यस्तो खोलाहरू छ क्या यहाँ, सही रहेछ, बवाल रहेछ ठाउँ चाहिँ। कस्तो लाग्छ नि ठाउँ?
ठाउँ वाउ छ नि।
सही छैन त?
जापानमा यस्तो खोला जस्तो चाहिँ आजै देखे नजिकै रहेछ है हाम्रो बस्ने ठाउँभन्दा। यता नि छ क्या होला।
यस्तो भएको पनि ठाउँ होइन, पानी चाहिँ कस्तो सफा खायो
ओए यता बवाल रहेछ त नि,
ठाउँहरू त यता पो रहेछ त नि, त्यहाँ बवाल छ नि त। भनौँ मेरो भिडियोमा।
बवाल छ ठाउँ होइन। त्यही हो, यतिको देखे पछाडि चाहिँ सब्सक्राइब गर्नु च्यानलमा। त्यही हो, अब कस्तो भने के गर्न खोज्ने मान्छेलाई चाहिँ अलिकति हुन्छ नि, अब एउटा सब्सक्राइबरले चाहिँ अलिकति मोटिभेट हुन्छ क्या होइन। त्यही हो, अनि अब सपोर्ट गर्नु सबैले होइन। अनि अलिकति मोटिभेट भयो भने अनि आफूलाई पनि राम्रो कुराहरू गराउनु मन लाग्छ। अनि हरेक कुरा चाहिँ कस्तो हुन्छ भने होइन, हुन्छ नि, अब तिमीले के गर्न खोज्यौ भने चाहिँ होइन, निरन्तर दिन सक्नु भनेको चाहिँ त्यो एउटा सक्सेस हो क्या। त्यही भएर एकैचोटि म ए मेरो सब्सक्राइबर यत्रो भइदिनु हुन्थ्यो अनि अरूको देखेर गर्नु हुँदैन क्या। मलाई लाग्छ आफूले आफ्नो जति छ अहिले कन्टिन्यू दिँदै गर्ने अनि अवश्य राम्रो हुन्छ क्या। भन्नाले कन्टिन्यू चाहिँ दिन सक्नुपर्छ, त्यो नै हो सक्सेस, त्यो नै हो एउटा ऊ जस्तो लाग्छ क्या मलाई चाहिँ।
यता बसेर त्यही हो, यत्तिको मोटिभेट दिने साथी चाहिँ हुनुपर्छ फेरि।
यतिको भयो भने यसो फ्रेस हुन, अब जस कामसाम छैन अहिले, अब यसो फ्रेस हुनलाई।
कामसाम छैन, यत्तिकै आएर बस्नु सही छ। परिवार हेर अलिअलि घुमियो है, त्यही हो। अनि रमाइलो भइरह यहाँ चाहिँ। जे भयो नि अब ठाउँ चाहिँ बवाल रहेछ है। यहाँ चाहिँ यस्तो हरियाली होइन, हामी यहाँनिर रुममा मात्र किन सुतेर बस्ने, यहाँ बाहिर आउनु पर्ने रहेछ नि त ठाउँहरू हेर्नुलाई होइन। यस्तो बवाल ठाउँ छ हेर्नु न, यस्तो हरियाली ठाउँ चाहिँ बवाल छ है यहाँ चाहिँ। अनि काम नभएको बेलामा रुममा बसिरहनु भन्दा नि आएर यसो हुन्छ नि, यहाँ आएर साथीभाइसँग गफ गर्दै बस्यो भने चाहिँ सही ठाउँ छ। अनि टाइम स्पेन्ड पनि हुन्छ है यहाँ आएर चाहिँ। त्यही हो, कस्तो बवाल छ है यो चाहिँ, के हो फेरि भित्र त्यहाँ बस्ने रहेछ क्या, पानी सानी पऱ्यो भने ओद्लाउने होला क्या। अनि क्लक पनि रहेछ त्यहाँ, टक्क टाइम हेर्नुलाई सही रहेछ क्या हुन्छ नि। यस्तो हुनु पऱ्यो क्या देश भनेको, यस्तो हुनु पऱ्यो क्या यार। हाम्रा यही झोले नेताहरूले गरेर हेर हाम्रो देशै बेचेर खान लागिसके हेर, यस्तो हुनुपर्छ क्या ठाउँ भने कस्तो होइन। हरेक कुरामा हुन्छ नि चट्ट होइन, जे भयो भने नि हरेक कुरामा के भन्छ आफूले हुन्छ नि, हामीले कर तिर्छौँ नि नेपालमा, त्यस्तै क्या त्यो हामीले जनताले हुन्छ नि कर तिरेको हुन्छ नि, अनेक कुरोमा हुन्छ नि ट्याक्सहरू काटेको हरेक कुरामा पाइन्छ क्या सेवा सुविधा के। त्यही हो। अब यो विकास सिकासको बारेमा धेरै बोल्नुभन्दा पनि यस्तै हो, चलिरहन्छ यसै त हो नि अब होइन। के गर्ने अब, बुढापाकाले छोड्दैनन्, राम्रा राम्रा अब आउनेहरू युवाहरूलाई दिन्नन्, त्यही त हो नि। सो अरू यो कुरालाई छोडिदिउँ। मैले त अनि भनिरहेको थिएँ योभन्दा अगाडि भिडियोहरूमा पनि मैले भनिरहेको छु, म त यो टोकियो छोडेर अहिले हाल चाहिँ सिजोकामा आएको छु। जे भए नि सिजोकाको बसाइ चाहिँ राम्रै भइरह, अलि दुःख लागेको काम चाहिँ काम नपाएको त्यही हो। अनि जे नि ठाउँ चाहिँ बवाल छ घुम्नलाई, ठाउँ चाहिँ बवाल रहेछ। अनि यहाँभन्दा हाम्रो गएकोबाट चाहिँ फुजिसान पनि देखिन्छ त्यहाँबाट चाहिँ। अनि फुजिसानहरू यताउता हुन्छ नि हेर्नको लागि भयो भने मान्छेहरू टुरिस्टहरू चाहिँ आउने एरिया रहेछ। अनि त्यही हो, ठाउँ चाहिँ बवाल छ। त्यही हो, मैले पनि अब हुन्छ नि अब यो 2 वर्षकोमा क्या अब घरमै बसेको मान्छे होइन, अहिलेसम्म होइन बाहिरको कामहरू यताउता नगरेको मान्छे होइन, सिधै विदेश आउँदा चाहिँ अलिअलि दुःख चाहिँ पाइँदो रहेछ है। अब 2 वर्षको उमा चाहिँ जे नि अलिअलि कुराहरू चाहिँ सिक्यो भनौँ न। अब मान्छेहरूको हुन्छ नि व्यवहार, मान्छे चिनियो, मान्छे चिनायो होइन, त्यही त हो नि कस्तो के भनेर। त्यही हो, अब जे भए पनि आफ्नो लागि आफै गर्ने हो क्या यो ठाउँमा चाहिँ, कसैले के गरिदिन्छ भनेर आश पनि नगर्नु। अबको यो एप्रिल इन्टेकमा स्टुडेन्टहरू आउँदै हुनुहुन्छ है, हुन्छ नि मेरो यहाँ काका छ, बडाउ छ होइन, अङ्कल छ, आन्टी छ, दिदीभाइ छ, कोही छ भनेर यस्तो उसले चाहिँ आउँदै नआउनु होइन। एक्लै गर्छु म, जस्तो जे भयो भने म एक्लै गर्छु भनेर आँटेर आउनु। त्यही हो, जे नि आफूलाई चाहिँ अलिकति मोटिभेट गरेर म सक्छु भन्ने टाइपले त्यहाँ आउनु होला। ढिलो चाँडो हुन्छ, बिस्तारै हुन्छ है, त्यही हो, आत्तिनु पर्दैन। अलिअलि अब हुन्छ नि दुःख त पाइन्छ स्टुडेन्ट लाइफमा होइन, पढ्नुपर्छ, काम गर्नुपर्छ होइन, सुत्न पाइन्न भनेको टाइममा खाना बनाउनु पऱ्यो, खानु पऱ्यो, यहाँ इधर उधर होइन, अलिअलि दुःख त हुन्छ होइन केही दिन केही वर्षलाई। अनि त्यसलाई चाहिँ अब पछिको लागि सोचेर हुन्छ नि, म के गर्छु पछिको लागि चाहिँ भनेर सोचेर आउनु होला। त्यही हो। अनि अब त हामी एकछिनमा निक्लिन्छ होला, अँध्यारो अँध्यारो पनि हुन लागिसक्यो, अब रात पनि पर्न लागिसक्यो। त्यही हो, अब रुममा गएर फ्रेस पनि भयो, अब रुममा गएर चट्ट लाएर सुतिन्छ होला। आजबाट गएको सुरु भइहाल्यो, अब भोलि गएको जान्छ, यस्तै हो, गइरहनु पर्छ गएको भने। ठाउँहरू चाहिँ नि बवाल छ है त। यहाँ फुटबल खेल्ने ग्राउन्डहरू पनि रहेछ है त। जे नि सबै छ क्या यहाँ हुन्छ नि, बच्चाहरूको लागि होइन, ठुलोहरूलाई फ्रेस भएर बस्नुलाई बच्चाहरूलाई छ नि ग्राउन्ड छ त्यहाँ। हाम्रो उता टोकियोमा पनि थियो पार्कहरू त, तर त्यस्तो साह्रो चाहिँ म बाहिर जान्न थिएँ पार्कमा, हाम्रो नजिकै पार्कमा चाहिँ त्योभन्दा चाहिँ यहाँ बेस्ट लाग्यो है मलाई चाहिँ। हरेक कुरामा क्या खोलाहरू देख्न पाइने, पानीहरू बगेको होइन, टक्क होइन, नेपालतिरको जस्तो याद आउने दिलाउने ठाउँ रहेछ यहाँ चाहिँ। सो अब धेरै नबोलौँ, रुम जान्छु म। सो आजको भिडियो चाहिँ यति नै। अनि कस्तो के लाग्यो भिडियो है, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कोही नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, अनि सब्सक्राइब पनि गरेर जानु होला मन पऱ्यो भने। त्यही हो, अब जापानको बारेमा यस्तो हुन्छ नि, अब कोही आउँदै हुनुहुन्छ नि हुन्छ नि, हरेक कुरा हेरेर पनि सिकिन्छ, हरेक कुराहरू थाहा हुन्छ। अनि केही क्वेसनहरू गर्नु छ जापानको बारेमा हुन्छ नि, अब मैले नि त्यस्तो साह्रो जानेको चाहिँ छैन, फेरि गफ हाने जस्तो हुन्छ होइन। तपाईँहरूलाई केही जान्नु मन लागेको कुराहरू, सोध्नु मन लागेको कुराहरू चाहिँ छ भने चाहिँ कमेन्ट गर्नु होला, म त्यो कमेन्ट पढेर तपाईँहरूलाई म रिप्लाई दिने कोसिस गर्छु है। सो त्यही हो, आजको भिडियो चाहिँ यति नै म इन्ड गरिदिन्छु है, धेरै लामो पनि हुन्छ, फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त साथीहरू। See you in next video है त साथीहरू, बाई बाई।